त्यतिखेर याकनयतिमा कल्चरल नाच हुन्थ्यो कि साँझ विदेशीहरूले देखाउने, त्यो नाच गर्थेँ मैले। त्यहाँबाट पनि मलाई यो कल्चरल नाचले चाहिँ मान्छेलाई बचाउँदो रहेछ है भन्ने मलाई मनबाट त्यो आयो। हे साइलेजी अर्कैलाई बुझाउने मन आफै किन रुन्छ माले। राति राति कहिलेकाहीँ घरमा पुगिन्थ्यो, कहिलेकाहीँ मेला गइन्थ्यो, कहिलेकाहीँ पूजामा गइन्थ्यो। त्यो जाँदाखेरि पनि एक्लै भन्दा होइन सोल्टिना भए राम्रो हुन्थ्यो भन्ने खालको अनुभव। गाउन लाए साइली म कसो गरुनी, म कसो गरुनी, हे भेट भयो रोल्पाकी तरुनी, भेट भयो रोल्पाकी तरुनी।
तिम्रो हाम्रो शैली एउटै हो मुटु, भेट्न हुँदा खान्छ कुटु कुटु, भेट्न हुँदा खान्छ कुटु कुटु।
हो र?
4.5 वर्षको बिचमा 36 पेज चिठीले चाहिँ मेरो मन पगालेको थियो, त्यो दिन याद आउँछ।
चिठी चाहिँ खुब पठाइएको।
थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन, रातपछि हुन्छ उजेली, मन्चरी गाउँ सुसेली।
सोचे छाती पोल्छ सरार, किन आउँछ दसैँ, किन आउँछ तिहार, मै दुखीलाई रुवाउन धरार।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ गजब छ अनि लेकबेसी टिभीको यो फ्रेममा म छु हरिपुन मगर। आज हामीले यो हाम्रो फ्रेममा एकजना यस्तो साङ्गीतिक परिवार खड्का परिवारलाई चाहिँ लिएर आएका छौँ, जो एउटा आफैमा पनि एउटा सुन्दाखेरि एउटा गर्वको कुरा पनि हो, ताकि एउटा सम्पूर्ण परिवार नै एउटा म्युजिक इन्डस्ट्री म्युजिक फिल्डमा हुनुहुन्छ। सो उहाँहरूसँगको रमाइलो, उहाँहरूसँगको गीत गाउँदै रमाइलो गर्दै पारिवारिक कुरादेखि लिएर हरेक चिजहरू हामीले चाहिँ भलाकुसारी तपाईँहरूको माझमा लिएर आएका छौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। अब भने म ढिला गर्दैन, यति बेला मसँग यो गजब छ र लेकबेसी टिभीको यो फ्रेममा हाम्रा एकदमै म्युजिकली मैले अघि नै पनि भनिसकेँ, साङ्गीतिक परिवार आफैमा एउटा खालको चाहिँ राम्रो कुशल नृत्य निर्देशक पनि हुनुहुन्छ अनि सत्यावती कला केन्द्र चलाइराख्नु भएको छ। हाम्रो रोल्पा कलाकार समाजको उपाध्यक्ष पनि हुनुहुन्छ होइन, म मामा भन्छु उहाँलाई, उदिराम खड्का मामा हुनुहुन्छ। अनि यसै गरी उहाँका धर्मपत्नी आफैमा एकदमै राम्री नाच्न सक्ने कुशल नृत्य निर्देशनको खुबी भएकी हाम्रा चाहिँ माइजू बिरमा खड्का हुनुहुन्छ। अनि यसरी उहाँका एकदम सुपुत्र सुपुत्रीहरू हुनुहुन्छ। म जेठोबाट जान्छु, उतातिर छेउमा बसेको रातो लगाएको विवेक होइन, अनि यतातिर बिन्दु अनि मनोज, सबैजनालाई एकमुष्ट रूपमा स्वागत छ।
धन्यवाद, धन्यवाद मेरो भान्जालाई
अनि यो साङ्गीतिक परिवार त मैले भनिहालेँ र पक्कै पनि तपाईँहरू साङ्गीतिक परिवार त हुनुहुन्छ नै, किनकि अब छोराछोरी उस्तै गाउने उस्तै नाच्ने, बुवा आमा उस्तै गाउने उस्तै नाच्ने होइन। सो यो 6-7 महिनाको लकडाउनको पिरियड भयो, कति लकडाउनमा के के गर्नु भनेर म फेरि सोध्दैन, तर अहिले चाहिँ रिसेन्टली यो पारिवारिक माहौलमा साङ्गीतिक माहौल कसरी जमिरहेछ? हजुर
धन्यवाद, गजब छ। त्यसै गरी लेकबेसी टिभीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक नमस्कार। त्यसै गरी मेरो प्यारो भान्जा होइन, प्रखर वक्ता, स्वरमा पनि त्यत्तिकै मिठो, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी आज हाम्रो परिवारलाई सम्झेर यहाँसम्म आइपुग्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो हाम्रो यो परिवार चाहिँ यो लकडाउनमा पनि केही न केही गर्दै बसेका थियौँ
जस तपाईँहरूको क्रिएटिभिटी देखिरहेछ, त्यो मैले पनि हेरिरहेको थिएँ।
होइन। सामान्य अब एउटा सिक्ने सिकाइको कार्यक्रम पनि चलिराखेको छ। अनि सामान्य सर्ट मुभीहरू, केही गीतहरू होइन, यो लकडाउन सम्बन्धी गीतहरू, कोरोना सम्बन्धी गीतहरू, त्यसै गरी अब अहिलेको पछिल्लो समयमा चाहिँ दसैँको गीत, त्यसै गरी अब मेरो मिसेसले पनि एउटा भजन गीत लिएर आउँदैछन्।
हजुर हजुर, हो माइजूले भजन गीत गर्दै,
केटाकेटी चाहिँ अब यही कोही मिक्सिङ गर्ने, एरेन्ज गर्ने, त्यसै गरी उसले निर्देशन गर्ने।
हो
अहिले नारायण सरका गीतहरू चाहिँ भइरहेछ, सुटिङ भइरहेछ, त्यसमा निर्देशनको जिम्मा बिन्दु लिइराखेको छ।
अच्छा अच्छा,
हाम्रो माहौल चाहिँ यसरी चलिरहेको छ अहिले।
बिन्दुको चाहिँ सालै जो समथिङ एउटा कल्चरल डान्स मैले त्यो पनि हेरेको थिएँ केही समय अगाडि, तपाईँले त्यो फेसबुकको पोस्टमा देखाएको थिएँ। सो माइजूबाट जान्छु म छेउमा होइन, तपाईँहरूसँग म आउँछु फेरि बिस्तारै बिस्तारै होइन। मैले किनकि एउटा बुम उतातिर छोडिदिएको छु, त्यही भएर म तपाईँहरूलाई तेर्स्याउँदैन, बुम यतै छ है हामी तिनजनाको लागि। सो जस्तै अब यो लकडाउन क्वालिटी टाइम अलिकति परिवारसँग यो 7 महिना भनौँ न तकरिबन होइन बितिसक्यो। सो यो पिरियडमा अब कति बेलाको छोराछोरीहरू कहिले कता बिजी होइन, श्रीमान कहिले कता बिजी, सम्भवतः तपाईँहरू त यति साह्रो यति मजासँग कसैले पनि यसरी फ्यामिलीसँग बिताउन पाएको अवस्था चाहिँ थिएन। यो एउटा खालको पेन्डामिक भनौँ न, यो महामारीले गर्दा पनि यो चाहिँ अवसर जुर्यो। यो बिचमा कस्तो रह्यो एउटा परिवारसँग, श्रीमानसँग, छोराछोरीसँग सँगसँगै यसरी चाहिँ कोठामै थुनिएर नै त भनौँ नि होइन, यसरी रहँदाखेरि हुन त एउटा साङ्गीतिक परिवार भएकोले रमाइलो भयो, तर हजुरको चाहिँ टोटल्ली अनुभव कस्तो रह्यो?
हजुर, मैले चाहिँ त्यो लकडाउनको अनुभव चाहिँ सँगाल्न पाएन। अब बाहिर न्युजहरू हेर्दा त एकदम टेन्सन हुन्थ्यो, अब के हुन्छ एकजनालाई कोरोनाले भेटायो भने अब के होला भन्ने एकदम त्रास चाहिँ भइरहेको थियो।
हजुर,
पहिला अब परदेशी टूको लागि बिन्दुहरू, नारायण रायमाझी सरहरू सबै जानुभएको थियो पोखरा।
हो, सुटिङ पनि स्टार्ट कि भएको थियो भनेर है।
अनि अब लकडाउनले रोक्छ भन्ने मलाई एकदम चिन्ता थियो। टाइममा आइपुग्यो, अहिलेसम्म सकुशल छौँ, केही भएको छैन।
जस रमाइलो तरिकाले नै बित्यो लामो समयको समय।
यो एकदम हामी त फ्यामिली यो छोराछोरी जस्तो पनि लाग्दैन, फ्यान जस्तो लाग्छ। जस्तै मैले दुर्गा भजनको लागि अब म त पुरानो टिपिकल स्टाइलले म्युजिकहरू गर्छु नि त, तर उनीहरूले चाहिँ टिपिकलमा अलिकति न्यू कुराहरू पनि मिसाउनुपर्छ मम्मी, यस्तो यस्तो म्युजिक राख्नुपर्छ भनेर एकदमै
सबैजना ठुला भइसक्नु भएको छ है। हो, दुईवटा जेनेरेसनको मिक्सअप एक्सपिरियन्स भयो भने त होइन, त्यो त डेफिनेटली ब्लास्ट नै हुन्छ।
एकदम हो। अब दसैँ गीत चाँडै आउँदैछ, भजन दुर्गा भजन हो, हजुरहरूले देख्नुहुनेछ र माया पनि गरिदिनु होला।
हजुर हजुर, एकदमै हामी सुन्छौँ फेरि त्यो कुरा एकछिनमा, त्यो भजन पनि सुन्छौँ।
हजुर हो।
उतातिर जान्छु म अब विवेक बिन्दुतिर होइन, तपाईँहरूको बिचमा एउटा बुम छ होइन, त्यो मिलाएर सेयरिङ गरेर बोल्नुहोस्। कस्तो रह्यो यो त बन्द छ होइन क्याम्पसहरू, तपाईँहरूको स्टडी त बन्द नै छ, अब पछिल्लो चरणमा अलिकति अनलाइन क्लासहरू भयो होला होइन, स्टार्ट भइरह्यो होला। सो तर अगाडिसम्मको समय कलेज बन्द हुँदा मजाले घरमा यसरी बसिराख्दाखेरिको केही त्यस्तो अनुभव?
मेन अनुभव त त्यही फ्यामिलीसँग अब गेट टुगेदर भइन्छ होइन, सेयर हुन्छ कुराहरू, अनि आफ्नो पर्सनल अब लाइफ हुन्छ त्यो सेयर गरिन्छ।
हजुर,
मेरो कलेजमा मेरो साथीहरूले अब कस्तो भयो एक्सपिरियन्स भयो,
कतिको कलेज कतिको मिस भयो तिनजनालाई?
कलेज चाहिँ अब प्रायः बोर भएर हुन्छ दिनभरि।
कलेजमा मिस भयो,
अब कलेज साथीहरूसँग भेट्न पाए नि हुन्थ्यो, यो गर्नु पाए हुन्थ्यो जस्तो
तर फेरि गाह्रो छ भेट्दाखेरि चाहिँ।
त्यस्तो झगडा त पर्दैन, सानोतिनो रमाइलोको लागि चाहिँ।
तर अहिलेसम्म यिनीहरू एकअर्काले नराम्रो शब्द चाहिँ बोलेको छैन।
रमाइलो झगडा।
सानोले ठुलोलाई आदर गर्छ, अब ठुलो आफैमा बुझ्नेछ, बच्चामा पनि उसलाई जति कुटे पनि हुन्थ्यो।
हजुर हजुर,
अब
ठुलोलाई चाहिँ यसको मतलब
उसले बुझ्छ, उसले बुझ्छ अनि उसलाई अलि सबैले मान्छन्, त्यो भएर पनि झगडा हुँदैन।
अहिले कुट्न अलि मिलेन, तर यो दुईजना चाहिँ अलिक झगडा गरिरहेको छन् बेला बेलामा, तर रिसारिस चाहिँ हुँदैन होइन,
अनि बरु
हजुर हजुर,
तर बेला बेलामा चाहिँ झगडा गरिरहेको हुन्छन्।
चित्त नबुझेको कुरो फ्यामिलीमा राख्छन्, त्यहीँ उठ्छ त्यहीँ
दुईजना, यसको मतलब दुईजनाको चाहिँ अलिक बेसी झगडा हुन्छ बिन्दु मनोजको चाहिँ।
अलिक अलिक
त्यस्तो झगडा चाहिँ होइन।
त्यो केही काम गर्ने सिलसिलामा अब दुवै जान्ने भएपछि त उसले चाहिँ यो म्युजिक भन्न थाल्यो, अर्कोले अर्को म्युजिक भन्न थाल्यो।
ओहो, एकदमै ओहो,
अब बहस गर्दै गर्दै जाने बेलामा अनि बाबाले मिलाइदिनुहुन्छ फेरि,
सही सही, एकदमै एकदम राइट कुरा। अब म मामामा जान्छु, अरू कुरा त हामी गर्दै गरौँला होइन। सो तपाईँहरू साइनोले पनि I think सोल्टी सोल्टिना पढ्नुहुन्छ होइन पहिले क्या बिहे अगाडि चाहिँ के छ त्यो यत्रोको यति लामो समय बित्यो, यति गुजारिसक्नु भयो आफ्नो वैवाहिक जिन्दगी होइन, यस्ता अब छोराछोरी पनि यति ठुला भइसक्नु भएको छ।
ठुलो भइसक्यो।
सो त्यो बेलाको अवस्था, जति बेला चाहिँ तपाईँहरू माया प्रेममा हुनुहुन्थ्यो, त्यो त स्कुले लाइफमै हो, तपाईँहरू नाच्दा नाच्दै गाउँदा गाउँदै माया प्रेममा पर्नु भएको हो, त्यो मलाई पनि केही कुरा यदि जानकारी भएसम्म चाहिँ कसरी सम्झिनुहुन्छ त्यो पिरियडलाई चाहिँ?
मलाई सबभन्दा पहिले त मेरो प्यारो रोल्पा, जुगार, नेर्पा होइन, जनजागृति माध्यमिक विद्यालय, मलाई पढाउने टिचर गुरुहरू सम्पूर्णलाई धेरै धेरै मिस गरेको छु। त्यो अवस्था पढ्दै गर्दाखेरि एउटा माया प्रेममा फसेपछि त्यो अझ अझ नयाँ क्षण हुँदो रहेछ, त्यो चाहिँ यादगार हुँदो रहेछ होइन।
हजुर हजुर,
र मेरो मिसेसको घर चाहिँ पारी लापडाँडा, मेरो चाहिँ नेर्पा धारामखोला, म अरे होइन, त्यो खालको हुन्थ्यो होइन।
तिमी पारी म वारी यो टाइपको फिल होइन अनुभव।
कहिलेकाहीँ
तिमी बारी मवारी रुने सोचे जस्तो भेट कहिले नहुने।
कहिले नहुने होइन, त्यस्तै हुन्थ्यो। राति राति कहिलेकाहीँ घरमा पुगिन्थ्यो, कहिलेकाहीँ मेला गइन्थ्यो, कहिलेकाहीँ पूजामा गइन्थ्यो। त्यो जाँदाखेरि पनि एक्लै भन्दा होइन सोल्टिना भए राम्रो हुन्थ्यो भन्ने खालको अनुभव भइरहेको थियो। अब हाम्रो त्यो
तर जिन्दगीभरि सँगै त हुनुभयो।
त्यो भइरहेको थियो, तर पनि पछि बिहे भयो, बिहेपछि पनि हामी धेरै छुट्टिने त्यस्तो छैन, हामी चाहिँ सँगसँगै छौँ। यत्रो वर्ष बितिसक्यो, बच्चाहरू ठुला भइसके, अब त्यो क्षण चाहिँ याद मात्रै रहन्छ, अरू धेरै कुरा त के गर्न सकिन्छ र होइन।
4.5 वर्ष हाम्रो चिठी पत्र चल्यो, यो फोन मेसेन्जर भन्ने कुरो थिएन, फेसबुक थिएन होइन।
हो, त्यो जमानामा त थिएन, मैले पनि चिठी पत्र गर्नु गरेको छु।
अनि 4.5 वर्षको बिचमा 36 पेज चिठीले चाहिँ मेरो मन पगालेको थियो, त्यो दिन याद आउँछ।
चिठी चाहिँ खुब पठाइयो।
भनेको मामा नसकिने रहेछ।
एउटा कापी सकिया थियो, एउटा पुरै।
आज
यस्तो छड्के गरेर त लेख्नु हुँदैन नि, मतलब एकदम अक्षर
नै
अनि
मिलाएर।
के के घुसाउनु पर्छ
लेख्ने चाहिँ सिधै हो, कता कता टुक्काहरू पनि आउँथ्यो होइन, भावमा बगैँचा के के हुन्थ्यो हुन्थ्यो त्यही हो कुरो।
ए ओके ओके।
सम्हाल्नु।
भनेपछि आखिर त्यही 36 पेज चिठीले चाहिँ बडो मन पगालेको कुरा चाहिँ एकदम मजाको हो।
एउटा कुरा अर्को घटना के छ भने मैले चाहिँ मन चाहिँ पराउँथेँ, उहाँले पनि भित्रैदेखि मन पराउनुहुन्थ्यो।
हजुर,
तर के हुन्थ्यो भने उहिलेको जमाना केटाकेटी यसरी सँगै जोडी बनेर हिँड्ने चलन थिएन गाउँघरमा होइन।
गाह्रो थियो, गाह्रो थियो, हो।
अनि एकले अर्कालाई माया गर्छ, भुत्तुकै मर्ने गरी माया गर्छ, तर हेराहेर मात्रै हो के।
आँखाको
म मेरै साथीहरूसँग हुन्छु, उहाँ चाहिँ उहाँकै साथीहरूसँग हुनुहुन्छ।
I think केही वर्ष भयो होला, लाइछौ बिर्सन पनि तपाईँहरूले
लाइट्सको बिर्सन गरेको थियौँ, त्यो ट्रेन्डिङ वानमा चाहिँ गएको थियो।
हो ट्रेनिङ वानमा पनि पुगेको थियो, तपाईँहरूले नै गर्नुभएको थियो।
हामीहरूले नै गरेर नारायण रायमाझी सरको सङ गीत हो त्यो चाहिँ।
सरको, नारायण सरको गीत हो।
सर चाहिँ नारायण रायमाझी सरको गीतलाई चाहिँ हजुरहरूले चाहिँ त्योमा चाहिँ फिचरिङ गर्नुभएको थियो है।
अनि उहाँले हामीले चाहिँ अपर्च्युनिटी पाएको थियौँ।
ओ my God, एकदम ट्रेनिङ वानमा पनि पुगेको थियो त्यो गीत। त्यसलाई स्मरण गर्दाखेरि जस
त्यो दिन काटेँ यस्तो खुसी भएको थियो कि यिनीहरू त हुटिङभन्दा अरू केही पनि थिएन, खानै खाएन, त्यस्तो खुसी।
त्यो एउटा ग्रेट एचिभमेन्ट पनि थियो होइन यही एजमा।
हामीले सेलिब्रेट नै गरेका थियौँ, केक सेक ल्याएर मजाले ट्रेनिङ वानमा पनि।
अनि सुन्नु न, जस्तै तपाईँहरूले त डान्स त तपाईँहरू हो होइन, तपाईँहरूको क्रिउले राम्रो गरिरहेको छ, मैले बिन्दुको हेरेर आउँछु, विवेक मनोज होइन, सबैको जस राम्रो छ होइन, एउटा डान्सिङ त छँदैछ, एक्स्ट्रा अरू ट्यालेन्ट पनि छ फेरि माहौलमा, तपाईँहरू गायकी पनि छ, बेला बेलामा कभर गीतहरू पनि गरिराख्नु भएको हुन्छ। अस्ति भर्खर मात्रै मैले तपाईँहरूको एउटा हेरेको थिएँ कि यो जुन तिन पाते होइन,
तिन पाते।
के छ कसरी मतलब गाउनतिर चाहिँ कसरी यो प्रेरित हुनुभयो तपाईँहरू? नाच्ने त छँदैछ, गाउनतिर चाहिँ के छ यो विषयमा केही कुराहरू गरौँ न त।
हजुर। गाउनतिर चाहिँ अब ड्याडी जहिले गाइरहेको होइन, अनि त्यो हल्का बेसिक नलेज त भइहाल्यो पहिले नैदेखि, यसै यो नोट यहाँ लाग्छ, यो नोट यहाँ लाग्छ भनेर।
हो।
अनि त्यो गर्दै गर्दै जाँदा अनि यसो अब भाइ पनि त्यही फिल्डमा छ होइन।
अनि मनोजले त यति सानै एजमा एरेन्ज पनि गरिरहेछ है।
एरेन्ज दुइटैले गर्छन्, एरेन्ज चाहिँ
ए दुईजना,
चाहिँ
मिक्सिङ, अब मिक्सिङ गर्दैछ, मिक्सिङ गर्दैछ।
ए मिक्सिङ उहाँले पनि गर्दैन, म्युजिक चाहिँ विवेकले।
सम्पादन चाहिँ यो हो, एडिटिङ
हजुर म्युजिक मेकिङ चाहिँ मैले गरेको त्यसमा चाहिँ।
ए अनि बिन्दु त अब नाच्दा नाच्दै अब यता गायकीतिर पनि छिरिहाल्यो है।
एडिटिङ निर्देशन हो गायकीतिर, अनि विशेष गरी यसको निर्देशनतिर,
निर्देशन, नृत्य निर्देशन पनि राम्रो छ, कोरियोग्राफी
कोरियोग्राफी बाहेक अझै यो निर्देशन, विशेष गरी मुभी निर्देशन, सर्ट मुभीहरू, यो म्युजिक भिडियो निर्देशनतिरै लागिरहेको छ अहिले चाहिँ गरिराखेको छ
एकदमै एकदमै। तपाईँको सबैजनाको एउटा भनिहालेँ नि, अब साङ्गीतिक माहौलमा त पक्कै पनि परिवार छोराछोरीहरू यही बुवा आमाको एउटा खालको संस्कार सिकेर त्यही अनुसार चाहिँ अगाडि बढ्दै जानुभयो भने तपाईँको फ्युचर डेफिनेटली ब्राइट त छँदैछ।
हो नि।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो।
विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, तिमीलाई तिमीलाई, हो दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, हो विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, दिनै रात तिमीलाई, सम्झेर तिमीलाई, मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
बासै काटी चोया चोया खेपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको। बासै काटी चोया चोया खेपी डोको, तिमीसँगै घाम छाया हुने मनको धोको।
आफै मुस्काउनु सुक्खा जुन तारा टिपी कोही दिँदैन।
थोपा थोपा मिली बग्छ खोला, सागर कुनै मुहान हुँदैन।
रातपछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली, रातपछि हुन्छ उजेली मन्चरी गाउँ सुसेली। आऊ समाऊ नाडी मेरा तिम्रै नाम दिन रात चल्छ। आऊ समाऊ नाडी मेरा तिम्रै नाम दिन रात चल्छ। मनै मनमा माया तिन पाते भइदियो।
मेरो रस रङ्ग सबै तिमीतिरै गइदियो।
Thank you.
wow, ल दामी दामी दामी। तिन पाते होइन, यो आफैमा पनि एकदमै मिठो गीत। सो कान्छो चाहिँ अझ मनोजको कस्तो स्वर कस्तो टक्क म्याचिङ जस्तो लागिरहेको थियो कि मलाई अझ यो गीतमा है, तिन पाते टाइपमा है, दामी हाल्यो।
Thank you.
यो म्युजिक कलेजमा पढ्छ नि त, त्यही भएर।
सो के त्यो भएर पनि होला है। अनि के अरे कान्छो चाहिँ मनोज है, अनि के छ अलिक बढी पुलपुलिएको अलिकति त्यो पनि हो घरको
मनोज होइन,
हो।
के छ हो है,
पुलपुलिस त
होइन होइन, त्यस्तो चुलबुले चुलबुले छ, बढी माया चाहिँ छोरी
अलि चुलबुले पुलपुलिएको भने अलिक बढी माया चाहिँ पाएकै हो बुवा मम्मीको पनि। अलिक हुन त बुवा आमाले माया त सबै छोराछोरीलाई बराबर नै हुन्छ, तर कान्छोमा चाहिँ अलिक बढी हुन्छ भन्ने एउटा हरेक एउटा
होइन, माया बराबर हुन्छ, तर उसलाई चाहिँ एक्सपिरियन्स मैले बढी माया पाए हुन्थ्यो, म बढी माया पाइरहेको छु भने अलिक पुलपुलिन्छ, त्यो चाहिँ हो। उसलाई चाहिँ त्यो अनुभव भइरहेको रहेछ क्या होइन।
उसले सबैको माया पाउँछ, त्यही हो।
कहिले खाना पकाउँदाखेरि, कहिले केही काम गर्दा, घरमा काम गर्दाखेरि पनि आफू चुप लाएर बस्ने, सबैले दिदी दाइले गरौँ, दिदी दाइले गरौँ न भन्ने खालको, बुवा पनि गरौँ न भन्ने खालको छ।
एकदम मिल्ने रहेछ, तर बुझ्छन् एकअर्कामा सबैले।
मुख्य कुरो उसको जिस्ट भनेको के हो भने सङ्गीत, गीत सङ्गीतमा चाहिँ ध्यान दिएर काम गरोस्, हाम्रो चाहना चाहिँ त्यही हो।
टाइम म्यानेज
स्विच हपर्सको ऊ मैले भन्ने नि त, फुल फर्म के हो?
त्यसपछि
स्विच हपर्स कसरी
स्विच नाम चाहिँ कसरी राखौँ भनेर सोच्दाखेरि चाहिँ अब सत्यवतीलाई सर्ट फर्ममा स्विच हपर्स बनाएको, सत्यवती कला केन्द्र।
SWT।
बुवा मम्मीले चाहिँ सत्यवती कला केन्द्र चलाउने, छोराछोरीले चाहिँ त्यसकै चाहिँ उपनाम भनौँ न एउटा खालको चाहिँ अर्को जन्म भनेर चाहिँ
हजुर
त्यो खास त्यो चाहिँ अब कला केन्द्र
हो, अब टिपिकल गीतहरू सत्यवतीमै छ, अब अलिकति पप स्टाइलको चाहिँ स्विच अफ हो।
जेनेरेसन
हो एकदम
त्यो हो। अब सत्यवती कला केन्द्र चलाएको 20-22 वर्ष नै भइसक्यो, 55 सालदेखि नै हो। नारायण राई सरले स्थापना गरिदिनु भएको, अहिले हामीले पनि चलाइरहेका छौँ होइन। त्यसपछि स्विच हपर्स यिनीहरूले चाहिँ अब आफ्नो जेनेरेसनको गीत सङ्गीत चाहिँ त्यसमा राखेर राम्रो बनाउँ भन्ने चाहना छ, भर्खर सुरु गरे होला केही न केही।
अनि के छ दसैँको कोसेलीहरूमा माइजूको, मतलब तपाईँहरूको सम्पूर्ण यो टिमको यो परिवारको चाहिँ केही छ?
दसैँको चाहिँ एउटा माइजूको चाहिँ एउटा भजन छ के अरे, मैले चाहिँ एउटा गीत बनाएको छु।
छ। पहिला
यो गीतमा चाहिँ मैले शब्द सङ्गीत गरेको, त्यसपछि अर्जुन सुनामले र टिका बहिनीले गाउनुभएको छ। उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। म उहाँहरूलाई सम्झिँदै म गुनगुनाइदिउँ होइन त एक टुक्का।
ल सपोर्ट चाहिँ सबैले गर्नुपर्छ है।
देख्छु सबै रमाउने कमाउने, रमाउने कमाउने, मैले भने सधैँ पुरपुरो समाउने, सोचे छाती पोल्छ सरर, किन आउँछ दसैँ, किन आउँछ तिहार, मै दुखीलाई रुवाउन धराएर, किन आउँछ दसैँ, किन आउँछ तिहार, मै दुखीलाई रुवाउन धराएर। धन्यवाद।
एकदमै पक्कै पनि मार्मिक शब्द अनि यो अनुसारको कम्पोजिसन, अब गीत पक्कै पनि राम्रो हुनेछ। सफलताको धेरै शुभकामना तपाईँहरूलाई।
धन्यवाद।
अनि जस्तै मैले हजुरले यति तपाईँहरूले त लोक संस्कृतिलाई जगेर्ना गर्दै यहाँसम्म आउनु भएको छ होइन, तपाईँहरूको बेस नै एउटा खालको चाहिँ यही लोक कल्चरबाट नै तपाईँहरूको अब माया प्रेमदेखि लिएर पारिवारिक जिन्दगी यहाँसम्म चलिरहेको छ होइन।
एक
सो यो कुरालाई बरकरार राख्दै अगाडि बढिराख्नु भएको छ। तर अलिकति हुन्छ नि त जेनेरेसन ग्याप त डेफिनेटली हुन्छ नै होइन। अब आफ्नो छोराछोरीहरूले पनि लाग्न त लाग्छ नि, आफ्नो छोराछोरीले पनि यही लोक संस्कृतिको बिडो थामुन् होइन, आफूले नै गरेका कुराहरू गर्नु।
हो।
तर कतिको यो चिजलाई लिएर कतिको तपाईँहरूको कन्फ्लिक्ट हुन्छ, मतलब द्वन्द्व, मतलब भनेको मान्ने नमान्ने, ए तिमीहरू पनि यसो गर, तर हुन त कसैलाई एउटा छोराछोरीलाई फ्रिडम त तपाईँहरूले दिनुहुन्छ डेफिनेटली, तैपनि उहाँहरूको लगाव कतिको छ लोकगीतप्रति, सङ्गीतप्रति चाहिँ छोराछोरी?
एकदम एकदम। तर तपाईँले एकदम सही कुरा भन्नुभयो।
होइन, त्यो बिचमा
हामी यो जेनेरेसनमा चाहिँ बेला बेलामा चाहिँ कन्फ्लिक्ट चाहिँ हुन्छ, एकदम स्योर कन्फ्लिक्ट हुन्छ।
हुन्छ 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 एकदम।
मैले चाहिँ बिल्कुलै यसैमा यही धारमा जाउँ जस्तो लाग्छ होइन, अनि उनीहरूले चाहिँ हे ड्याडी अलिकति चेन्ज त हुनु पऱ्यो नि भनेर मलाई चाहिँ बेला बेलामा त्यो भन्दाखेरि मलाई कता कता अलिक चित्त दुख्छ। तर पनि यिनीहरू यसलाई पनि नछोडेर आफ्नो इच्छा पनि पुरा गर, यसलाई पनि नछोड भने मैले, यो कल्चर चिजलाई चाहिँ नछोड तर आफ्नो इच्छा पनि पुरा गर।
पछि सहमतिमा आए।
सबै चिज अगाडि गीत सङ्गीत भनेको ग्लोबलाइजेसन हो, एउटा चिज मात्र रहँदैन, सबै चिज त सिक्नु पऱ्यो नि त, तर यो चिजलाई चाहिँ नछोड भन्ने मेरो चाहना हो।
होइन पऱ्यो।
त्यसमा यिनीहरू चाहिँ बुवा आमाको इच्छालाई पक्कै पनि नकार्दैनन् र लागिरहेका छन् अहिलेसम्म पनि सुरुवातदेखि नै।
टिपिकल लगभग यिनीहरूलाई जति टिपिकल प्रायः आउँदैन जति सिकाएको यहाँको चेलाहरूलाई आउँछ टिपिकल। अब सत्यवती कला केन्द्र भनेपछि टिपिकल नृत्यहरूले नै चिनिन्छ। त्यो भएर अब एकदम ठेट टिपिकल छ भने टिपिकल पारा नै आउँछ यिनीहरूको, एकदम राम्रोसँग गर्छन्। अनि अब अलिकति पप स्टाइलको गर्न पर्यो भने पनि मोडर्न राम्रोसँग गर्छन्
मोडर्न गीत छ भने मोडर्नतिर गइहाल्छ तिनीहरूको
जे होस्, अब एउटा लोक गीत सङ्गीतलाई बुवा आमाले भनेको कुरालाई पनि केही कुरा मध्यनजर गर्दै उहाँहरूले चाहिँ एउटा हुन त अब समयको माग अनुसार चाहिँ नयाँ नयाँ चिज पनि दिनुपर्छ होइन, त्यो त अब उहाँहरूको जुन बाटोमा हुनुहुन्छ त्योमा चाहिँ हजुरहरूको पनि सहयोग त त्यो रहने नै भयो होइन।
एकदम।
एकदमै।
र
तर टिपिकल हराउनु भएन
र अनि
टिपिकल चाहिँ हराउनु भएन, किनकि लोकगीत आफैमा एउटा खालको जननी हो होइन,
एकदम।
त्यो बेस नै त्यही हो नि त, हाम्रो आधार त्यो।
त्यो कारणले गर्दा पनि बेस
जब लोकलाई आधार बनाउँदैन भने त्यो गीत चल्दै चल्दैन नेपालमा त, विशेष गरी नेपाली।
अहिले पनि त आखिर मैले पनि हामी पनि यसो अनुभव गर्छौँ, तपाईँहरूले पनि गरिराख्नु भयो होला, जसरी यो तिन पाते गाउनुभयो र अहिले सुनिराखेका गीतहरू जति पनि ट्रेन्डका छन् यी बिस्तारै बिस्तारै फेरि चाहिँ अब तपाईँको लोकबेसमै फर्किँदैछ क्या हरेक गीतहरू, अहिले चल्ने खालका गीतहरू यो चाहिँ भनिराख्दाखेरि चाहिँ
त्यो छ। अब यिनीहरूले स्कुलमा डान्स सिकाउँछन् होइन, स्कुलमा नाच सिकाउँदा पनि त लोक त चाहियो, विभिन्न कल्चरल गीतहरू चाहियो, जातीय नाचहरू चाहियो, त्यो सबै सिक्नै पर्ने बाध्यता भन्नाले उनीहरूले चाहिँ अहिले त्यतिर सुरुवात त अब हाम्रो कारणले लागे, अहिले चाहिँ त्यो गर्नुपर्ने रहेछ भनेर लागिरहेछन्।
चाहियो। पक्कै पनि यो चिज सबै कुरालाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्नु होला। तपाईँहरूलाई धेरै शुभकामना दिन चाहन्छु। र हामी यति बेला सत्यवती कला केन्द्रको अफिसमै छौँ होइन, जहाँ चाहिँ नृत्यदेखि लिएर सङ्गीतका कुराहरू पनि सिकाइन्छ। तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने बिचमा अलिकति उहाँको विज्ञापन गरिदिन्छु होइन। यो हाम्रो प्रिज्मा रेकर्डिङ स्टुडियो यो बबर मलबाट चाहिँ अलि अगाडि आइसके पछाडि चाहिँ प्रिज्मा रेकर्डिङ स्टुडियोको चाहिँ सबैभन्दा ग्राउन्ड फ्लोरमा छ होइन। सो तपाईँहरू आएर चाहिँ कम्युनिकेसनमा रहन सक्नुहुन्छ। हामी यो सत्यवती कला केन्द्रको चाहिँ डिस्क्रिप्सन लिङ्क पनि हामी दिउँला डिस्क्रिप्सनमा होइन,
सिक्न चाहनेहरूलाई पनि 9841 252634 मा कन्ट्याक्ट गरेर।
धन्यवाद धन्यवाद।
कन्ट्याक्ट गरेर चाहिँ त्यो पनि चाहिँ तपाईँले चाहिँ स्टुडेन्टहरू आउनु होइन, मजाको इन्टरभ्यू सँगसँगै एडभर्टाइजमेन्ट जस्तो पनि भयो होइन।
विज्ञापन गरिहालौँ, ठिक छ।
सो अब चाहिँ तपाईँहरूले लाइसुम बेसर गरेको कति भयो?
एक वर्ष भयो।
बढी भयो।
1.5 वर्ष नाग्यो,
1.5 वर्ष।
1.5 वर्ष
जस्तै बिन्दुजीले कति जति गीतहरूमा चाहिँ कोरियोग्राफी गर्नुभएको छ?
मैले कोरियोग्राफी भन्दा पनि लाइक सर्ट फिल्म, मेरो कलेज नै अब फिल्म रिलेटेड भयो नि त।
अहिले तपाईँले पढिराखेको सब्जेक्ट पनि त्यही रिलेटेड फिल्म सम्बन्धी?
फिल्म रिलेटेड हो, अनि लाइक डिरेक्सन चाहिँ स्पेसलाइजेसन हो, अनि त्यही भएर कोरियोग्राफी नै गर्छु गर्ने चाहिँ, तर बेसी चाहिँ फिल्म रिलेटेड टाइपकै गर्छु डिरेक्सनहरू चाहिँ।
हजुर। हजुर, अब के छ त मतलब अब यो पेसा त तपाईँको भइ नै हाल्यो, एउटा खालको प्रोफेसनमा डान्स प्लस चाहिँ अब कोरियोग्राफी निर्देशन होइन, डिरेक्सनलाई चाहिँ अगाडि लान्छु भने तर एक्ज्याक्टली चाहिँ आफूले हुन्छ नि त, अब तपाईँको लाइन पनि यही फिल्म लाइन पढिराख्नु भएको छ भनेपछि एउटा केही यो चाहिँ बन्छु म, यो चाहिँ मेरो एम हो भन्ने त्यो टाइपको के छ?
हजुर। मलाई चाहिँ लाइक डिरेक्टर पनि भइहाल्यो, अनि त्यसपछि मलाई एकदमै राम्रो डान्सर पनि बन्न मन छ। त्यही हो।
डिरेक्टर, डान्सर, सिङ्गरमा पनि तपाईँको राम्रो सम्भावना छ होइन?
पहिला डान्स गर्दाखेरि अब हामी त स्कुले जीवनदेखि नै डान्स गरेको व्यक्ति भएर नृत्य के हो भन्ने कुरा अब आफूले बुझेरै अगाडि बढ्यौँ। अब यिनीहरू पनि अब एकमिसी पढेको पढी गर्दा बोते बन्ने बाहिर खेल्ने टाइमलाई बिहान 7 बजेको टाइम जहिले पनि मैले उठाएर अब सरसफाइलाई सकेपछि यहाँ ल्याउने गर्थेँ।
हजुर हजुर
यिनलाई सबैभन्दा पहिला उठाउन गाह्रो।
हजुर।
त्यतिखेर उसले फिटिकै मान्दैन थियो कि जेठोले, विवेकले अल्छी भन्नाले पनि यो डान्सतिर नमान्ने।
अल्छी चाहिँ जेठो ए नमान्ने,
अनि त्यसपछि अलिकति प्रेस गर्नु पर्थ्यो उसलाई। गर्दा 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 3-4 महिना आँखा मिन्दै मिन्दै आउँथ्यो।
अलि फुर्ती फार्ती हुने चाहिँ कान्छो नै होला जस्तो लाग्छ मलाई।
प्रतिभा छ यसको, तर निर्देशन फेरि उसकै चल्छ, प्लानिङ गर्नुपर्छ सबै कुरा।
3-4 महिना चाहिँ एकदम गाह्रो भयो। त्यसपछि अब 6 महिना काटेपछि यिनीहरूको बेस चाहिँ एकदम राम्रो आयो। बाउआमाले नै सिकाउने भएपछि सबै ग्रुपमा टिममै मजाले गर्थे। अब यसले यो जानेन भन्ने चाहिँ भएन।
भएन।
एउटा छोराछोरी
साह्रै खुसी चाहिँ के लाग्छ भने हामी पाँचजना चाहिँ सँगै कार्यक्रममा जान्छौँ कि नाचको डान्स कम्पोज गर्छौँ होइन।
हो हो, एकदमै
ए
अब एउटा नसक्ने एउटा सक्ने भइदियो कति गाह्रो हुन्थ्यो नि।
एउटा परिवार गाह्रो हुन्थ्यो, परिवार नै एउटा खालको चाहिँ तपाईँहरूको फुल प्याकेज इन्टरटेनमेन्ट छ होइन, डान्सिङदेखि
अनि झ्याउरे होस् कि कौडा होस् कि तामाङ सेलो होस् कि हामी चाहिँ सबै सँगै डान्स कम्पोज गर्ने, स्टेज पर्फर्मेन्स सँगै गर्छौँ क्या।
एकदमै
बाबाआमा को छोराछोरी को थाहा हुँदैन होइन, त्यसमा चाहिँ खुसी लाग्छ।
अनि यस्तो नगर भन्ने केही पनि भएन।
त्यो सँगै जहाँ कार्यक्रम जाँदाखेरि छोराछोरी अब छोरो कहाँ गयो, छोरी कहाँ गयो, बुढी कहाँ गयो भन्ने भएन नि त।
भएन,
सँगै छौँ, खायो भने ठिकै छ, नखायो भने ठिकै छ, 12 बजे आएर पकाएर खायो भने ठिकै छ होइन। त्यो एउटा आनन्द लाग्ने मलाई चाहिँ
आनन्द एकदम।
अब खानेकुरा पनि कहिले पनि यो खाने भनेर छानेन यिनीहरू, जे मैले दिएँ त्यही खाने।
सबैभन्दा।
कहिलेकाहीँ नमिठो शब्दलाई एउटा नामाकरण गर्थेँ मैले, मिठै शब्दमा यो फलानु चिज खाऊ न भन्थेँ। अब आ नाम चाहिँ यति मिठो, खानेकुरा किन नमिठो भन्दै खाँदै गर्थेँ कहिलेकाहीँ।
तर चाहिँ जस ज्ञानी छोराछोरी मध्येमा चाहिँ उहाँहरू पर्नुहुन्छ, थाहा भइसक्यो भने।
एकदम। तर मैले बाबु भनेर मायालु शब्दले चाहिँ यिनीहरूलाई कहिले बोलाएन। खाना खाँदाखेरि कहिलेकाहीँ रिसायो भने यिनीहरू रिसाएपछि चाहिँ मैले ओइ खाने कि नखाने हँ भन्दाखेरि खाने खाने भनेर छिटो छिटो खाइहाल्ने।
हजुर, पक्कै पनि। ओके, हामी अब ए मनोज कान्छो मान्छे अहिले यता पनि बोल्न पनि कम नै पाइरहेको हो उहाँले चाहिँ खासमा होइन, बोल्न पनि त्यति खासै त्यो मतलब अलि लजालु लजालु जस्तै हुनुहुने रहेछ, तर उहाँ काममा
मनोजलाई छुट्टी दिनुपर्नेछ अलिकति अन्तिम केही छ कि
एकछिन साइलेन्ट बनाइदियो।
हुनुहुन्थ्यो। सो बिचमै चाहिँ उहाँलाई हामीले चाहिँ अलिकति सबैजना एउटै फ्रेममा लिउँ न त भन्ने सोचले चाहिँ उहाँको कामलाई पनि अलिकति त्यो रोकेका थियौँ। उहाँलाई कन्टिन्यू फोन आइरहेछ, सायद एकछिनमा हामीले बिदा गर्नुपर्छ होला होइन। के छ मनोजजी, के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा? अनि भन्नुहोस्, तपाईँ जानुहोस्, हामी अलिक थोरै कुराकानी लामो गर्छौँ।
मैले भन्ने कुरा त अब सबै भइसक्यो। हामी त्यही फ्यामिली नै यही के भन्ने अब।
हजुर हजुर,
यहाँलाई धन्यवाद आइदिनु भयो।
अँ धन्यवाद चाहिँ।
धन्यवाद नदिए पनि हुन्छ, तर जस्तै अब के छ तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको अपकमिङ प्रोजेक्ट, अब अडियन्सले तपाईँलाई कसरी थाहा पाउने, के गर्ने, स्विट
अब जाने बेला भयो होइन। ए
रेउलो दाई पनि आउनु।
होपल्समा कसरी हेर्ने, यो चिजहरू केही दिनु न होइन, नआत्तिनु, बिस्तारै बोल्नु।
अँ मैले त्यही अहिले एरेन्जहरू नै गरिरहेको छु। अहिले यही अहिले कला पनि त्यहीबाटै हो।
अच्छा
अनि म एउटा हाम्रो कृष्ण दाईको गीत आउनु लाग्छ आज, मैले नि त्यसमा भूमिका खेलेको छु एरेन्ज गरेर।
हजुर,
अनि त्यसरी नै अरू पनि गीत हुँदैछ, यसरी नै अब प्रोजेक्ट पनि त्यही टन्नै छ अझै अगाडि। अब प्लान पनि यसरी नै जानेछ। टक सिङ्गिङ पनि अलि प्राथमिकता दिएर।
स्वर पनि राम्रो छ तपाईँको, प्रगतिको कामना गर्छौँ हामी। अन्त हजुरलाई हेर्दाखेरि त लाग्दैन तपाईँहरू झगडा गर्नुहुन्छ जस्तो लाग्दैन होइन, यसो देख्दाखेरि मैले जतिको बुझेको छु झगडा त कसको हुँदैन र होइन, शिरमा शिरमा त्यो भइ नै हाल्छ। सो तैपनि तर पहिले चाहिँ जति बेला बाबु नानीहरू अलिकति सानो हुने बेलामा उनीहरूले थाहा पाउनुहुन्न, झगडा गरे पनि बरु बुढाबुढी मात्रै छुट्टै भएर एउटा छुट्टै कोठामा गएर झगडा, यस्तो कहिले भयो कि भएन?
मलाई चाहिँ थाहा भएन।
अलिअलि त भयो होला होइन, त्यस्तो नराम्रो किसिमले चाहिँ भएको छैन।
भयो भयो होला। हजुर, त्यो त आगो लुटो नथोकेर काम,
सामान्य टाक्काटुक्क त अब घर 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 परिवार भइहाल्छ, सामान्य भयो। प्रायः जसो म चाहिँ अलिकति यसो भनाभन हुने अवस्था भयो भने म हिँडिहाल्छु कि नबोलेर होइन, हिँडिहाल्छु।
धेरै राम्रो बानी तपाईँको।
अनि बुढी शान्त भइसकेपछि यतिखेर त शान्त भयो होला भन्ने मन भयो भने अनि घर आएपछि फेरि फकाउने त उसैले हो होइन,
हो त्यो चाहिँ
ओहो, ए फकाउने मान्छेले नै,
फकाउने उसले हो। अब फकाउने किन रिस शान्त भइसकेपछि फेरि फकाउनु परिहाल्यो नि, मेरो पालो पछि आउँछ क्या सुरुमा चाहिँ।
यसको मतलब फकाउने उहाँले नै हो भने पछाडि गल्ती पनि प्राय गरेर तपाईँको अलिक कम नै हुन्छ जस्तो लाग्छ।
त्यो चाहिँ थाहा छैन,
होइन, यस्तो हो कि मान्छेले जसले पनि म गल्ती गर्छु भनेर कसैले पनि गर्दैन, न म न अर्को होइन। अब रिस नउठ्ने मान्छे पनि हुँदैन, नरुने मान्छे पनि हुँदैन। हाम्रा रूपहरू चारवटा परिवर्तन हुन्छन्।
एकदमै।
रिसाउन पनि सक्छौँ, हाँस्न पनि सक्छौँ, रुन पनि सक्छौँ, स्याड हुन पनि सक्छौँ। त्यो अब सबैमा गुण हुन्छ। त्यो गुणलाई अब कसरी लुकाउने, कसरी देखाउने, अब त्यो आफूमा बुझ्ने नबुझ्ने त्यो भर पर्छ।
कति बेला देखाउने, कुन समयमा देखाउने, एउटा चाहिँ खालको
अब घरासी
त्यो चाहिँ
परिस्थिति।
कुराहरूमा अब उहाँलाई बाहिरको काम कसरी भ्याउँ भन्ने हुन्छ, मलाई भित्रको काम कसरी भ्याउँ भन्ने हुन्छ।
परिस्थिति हुन्छ।
अब कतिखेर आएपछि यो काम सिद्धिएपछि म यो कुरालाई चाहिँ यहाँ राखेर यसको समाधान गरौँ भन्ने हुन्छ। अब त्यो बेला उहाँ आइदिइसिन्न होइन।
अब मामा त मयुर नाचमा पनि एउटा खालको आफैमा सङ्गीत पनि मिठो गर्नुहुन्छ तपाईँले, म्युजिक कम्पोज पनि गर्नुभएको छ होइन।
सामान्य
सो मयुर नाचमा चाहिँ तपाईँको बढी चाहिँ विशेष गरेर धेरै मेला महोत्सव कार्यक्रमहरूमा बढी देखिने नाचमध्येको एउटा नाच हो यो।
मयुर नाच हो।
यसको आफ्नै खालको एउटा छुट्टै महत्त्व छ। यो कसरी तपाईँ त्यहाँ प्रवेश गर्नुभयो, प्लस यो रोल्पाबाट जसरी तपाईँ काठमाडौँसम्मको यात्रा।
यस्तो छ, अब रोल्पामा चाहिँ रोल्पाबाट म काठमाडौँ आउँछु, यसरी कल्चर खोल्छु, यस्तो गर्छु भन्ने मैले सोचेको पनि थिएन होइन।
हजुर हजुर।
रोल्पाको एउटा सानो
अनि मैले यो क्वेसनमा अलिकति जोड्न चाहेँ, जस्तै तपाईँ दाङ छिर्नुभयो, दाङबाट चितवन होइन, चितवन हुँदै काठमाडौँ, अनि चाहिँ तपाईँको चाहिँ अब एउटा लोक गीत सङ्गीतको त यो एक हस्ती हाम्रो नारायण रायमाझी सरसँगको एउटा साथ सपोर्ट, यो सबै कुरालाई जोडेर भन्नु न एकैपल्ट।
चितवनबाट काठमाडौँ आएको म सहकार्य। अब रोल्पाको एउटा सानो गाउँमा जन्मिएको, काठमाडौँ आउने सपना नै थिएन। म चाहिँ नेर्पा बजारमा एउटा जलजला बोर्डिङ स्कुल भन्ने थियो, त्यसमा चाहिँ टिचिङ गरेँ। मैले एसएलसी पास गर्ने बित्तिकै टिचिङ गरेको हो। 4 वर्ष टिचिङ गरिसकेपछि त्यहाँ चाहिँ अब युद्ध सुरु हो नि त, माओवादी जनयुद्ध सुरु भएको थियो। त्यो पछि बोर्डिङ बन्द भएपछि म चाहिँ दाङ आएँ। दाङ आइसकेपछि दाङमा पढाएँ 4-6 महिना। त्यसपछि चितवन आएँ, चितवनमा चाहिँ 1 वर्ष जति पढाएँ। त्यसपछि त्यहाँबाट म कन्टिन्यू एउटा यस्तो समय आयो कि काठमाडौँ आउनै पर्ने समय आयो कि चितवनमा आइसकेपछि डान्स सिकाउनु पर्ने, मैले देशभरिको डान्स सिक्नुपर्ने भयो।
हजुर हजुर
किनभने म त रोल्पा दाङतिरको झ्याउरे टप्पा मात्रै सिक्ने सिकाउने, अनि त्यसपछि मलाई देशभरि कल्चर सिक्नुपर्ने भएपछि त्यहाँको प्रिन्सिपल लक्ष्मीप्रसाद राईले चाहिँ तपाईँ काठमाडौँ जानुहोस्, तपाईँ दुर्गम जिल्लाको मान्छे काठमाडौँ नाचघरमा अवसर पाउनुहुन्छ भनेपछि म चाहिँ नाचघरमा आएँ। त्यहाँबाट उहाँको एउटा ठुलो योगदान छ र रोल्पामा कलाकार बनाउने चाहिँ कुलानन्द गिरीको योगदान छ, जस्तै उमेश मजगैयाको योगदान छ होइन, लगायत हाम्रो छ टिम एउटा त्यहाँको।
हजुर एकदम।
अब मलाई चितवनबाट काठमाडौँबाट लक्ष्मीप्रसाद राईको योगदान छ। काठमाडौँ आइसकेपछि खड्ग बुढा अनि अशोक बस्नेत, विशेष गरी नारायण रायमाझी सरले यो सत्यवती कला केन्द्र स्थापना गरौँ भनेर एउटा प्लानिङ नगरेको भए सायद कलाकार भइन्थ्यो कि भइँदैन थाहा छैन। लोकगीत सङ्गीतमा विशेष गरी प्रेरणा चाहिँ हाम्रो क्षेत्र नै त्यस्तै हो र यहाँ आइसके नारायण सर चाहिँ जसरी लोकगीत सङ्गीतलाई चाहिँ एउटा प्रिजर्भ गरेर बचाएर राख्नु भएको थियो नि, त्यही चिजलाई चाहिँ बचाएर राख्नुपर्छ, यसैमा लाग्नुपर्छ भन्ने मलाई चाहिँ मनबाट आयो। र त्यतिखेर याकनीतिमा कल्चर नाच हुन्थ्यो कि साँझ विदेशीहरूले देखाउने, त्यो नाच गर्थेँ मैले। त्यहाँबाट पनि मलाई यो कल्चर नाचले चाहिँ मान्छेलाई बचाउँदो रहेछ है भन्ने मलाई मनबाट त्यो आयो। त्यसपछि मैले कल्चरमा लागेर कन्टिन्यू अहिले त्यो गरिराखेको छु। देश विदेश चिनायो मयुर नाचले पनि। अब स्टेजमा जाँदाखेरि मयुर आयो भन्ने हुन्छ, को नाच्यो को नाच्यो थाहा हुँदैन। मयुरबाट फ्याट्ट निस्किएपछि ए फलानु रहेछ भन्ने हुन्छ होइन, सबैको तालिममा खाइन्छ।
हजुरको भजन जुन आउँदैछ त्यो सुनौँ, अरू कुरा छँदैछ।
हस् है त, अब बाजा बिना गर्दा त अलिक खल्लो हुन्छ, रुगा पनि लगाइरहेछ। नवदुर्गा भवानी शक्ति के खानी, तिमी नै हौ संसारमा सृष्टि के रानी। नवदुर्गा भवानी शक्ति के खानी, तिमी नै हौ संसारमा सृष्टि के रानी। तिमी नै हौ संसारमा सृष्टि के रानी।
रोल्पालाई सम्झिराख्दाखेरि र रोल्पाबाट जन्मिएका तपाईँ जुन स्रष्टाहरू हुनुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ सम्झिराख्दाखेरि यो पुरानो उतातिर गाइने जुन साइला बरै जुन अगाडि पनि हाम्रो कुराकानी भएको थियो, कुराकानीभन्दा पहिले चाहिँ यो फ्रेमभन्दा पहिले यो तपाईँहरूले सुन्नु न त, त्यसमा
हजुर, गाउँलाई सम्झेर बनाएको
ल है त,
केही भनिदिनुहोस् यसको बारेमा।
छौँ हामीले।
अब विशेष गरी रोल्पामा बाजे बराजुदेखि चल्दै आएको यो गीत अनि हाम्रो बुवाले गाउनुहुन्थ्यो, आमाले गाउनुहुन्थ्यो होइन, मेरो हजुरआमाले गाउनुहुन्थ्यो।
हजुर
र विशेष गरी रोल्पा सल्यान रुकुमतिर अलिक धेरै चल्छ यो गीत चाहिँ होइन, धेरै गाउनुभयो। अहिले नयाँ जेनेरेसनले अलिक भुल्दै गएको छ र कस्तो भाका थियो भन्ने पनि बिर्सिसकेको छ कि धेरै नयाँ जेनेरेसनले चाहिँ। त्यो कारणले नै मलाई चाहिँ मनपर्छ र त्यसलाई प्रिजर्भ गरेर राख्नुपर्छ भन्ने पनि छ।
यो चाहिँ हामीले रेकर्ड गरेर भिडियो गरेर सत्यवतीमा पनि हालेको छौँ। पर्वतेको मालभेरीले नुनलाई गोचाटन मलाई, हे साइला बरैले माया किन लाग्थेस् पापी सँगलाई फाटन मलाई।
यसैलाई साइलेजी भन्छ एउटा।
हजुर
हे साइलेजी हात पुग्दैन लौरी छैन पहाडमा सुन्छ मलाई। हे साइलेजी अर्कैलाई बुझाउने मन आफै किन रुन्छ मलाई।
मेरो ससुरा बाबाले पनि गाउनुहुन्छ यो त।
है, कस्तो मिठो के सुन्दा नि आनन्दित लाग्यो मलाई।
साइलेजी पनि भन्छ होइन, साइलेजी पनि भन्छ, साइला बरै एउटा छ, साइलेजी एउटा छ, फरक फरक खालको छ क्या त्यहाँको चाहिँ फरक फरक छ।
धेरै छन्, धेरै शब्दहरू छन्, आफ्नो आफ्नो मौलिक भाकाहरू छन्।
अब यसको यो सँगसँगै एउटा साइली भाका है त।
हस् हस्, एकदमै यो जति सुन्यो सुनिरहनु लाग्यो कि पुरानो भाकाहरू चाहिँ।
अनि हो त नि, मन छुन्छ नि।
हो
हे
तर भाका अर्कै है। हे
ठिक छ। हे गाउन लाए शैली म कसो गरुनी, म कसो गरुनी, हे भेट भयो रोल्पाकी तरुनी, भेट भयो रोल्पाकी तरुनी, भेट भयो रोल्पाकी तरुनी, भेट भयो रोल्पाकी तरुनी।
अब माइजूले टुक्का फर्काउनु परेन।
हे रहेछौ तिमी साइले मायाको खानी, जस्तो तिमी उस्तै छु म पनि, जस्तो तिमी उस्तै छु म पनि, जस्तो तिमी उस्तै छु म पनि, जस्तो तिमी उस्तै छु म पनि।
हे सँगै कहाँ ए सँगै खाने शैली तरकारी भन्दा, हे राम्री देख्छु अलि म भन्दा, हे राम्री देख्छु अलि म भन्दा, राम्री देख्छु अलि म भन्दा, हे राम्री देख्छु अलि म भन्दा। अलिकति भन्ने उताको शब्द हो कि अलिकति
ए अलिकति धेरै भने अलिकति ठिक छ।
हे तिम्रो हाम्रो साइले एउटै हो मुटु, भेट्न हुँदा खान्छ कुटु कुटु, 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 भेट्न हुँदा खान्छ कुटु कुटु।
हो र। हे भेट्न हुँदा खान्छ कुटु कुटु, हुँदा खान्छ कुटु कुटु। अझै भन्ने हो र?
ओके,
यो धेरै लामो हुन्छ।
तपाईँले इन्डिङ गरिहाल्नु भयो होइन, ठिक छ, नत्र अझ सुन्न मजा आइरहेको थियो। सो एकदमै रमाइलो भयो आजको यो कुराकानी होइन।
किन जब तपाईँहरूले माया गरिदिनु भएन, दर्शकले नै माया गरिदिनु भएन, नेपालीले माया गरिदिनु भएन भने नेपाली मौलिक लोककला संस्कृति नै रहँदैन। र नेपाली मौलिक लोककला संस्कृति जोगाउने मान्छे नरहेपछि त्यो संस्कृति मर्छ। त्यस कारण यसलाई माया गरिदिनु होला मेरो आग्रह छ। र विशेष गरी नेपाल सरकार, नेपालको राज्यले पनि यसलाई चाहिँ संरक्षणमा विशेष ध्यान दियोस्, मेरो आग्रह छ। र परिवारलाई माया गरिदिनु होला, छोराछोरीले भनिसक्यो होइन, मैले भन्नै परेन।
एकदम एकदम एकदम। अनि अन्त्यमा
सर्वप्रथम त सम्पूर्णमा म आभारी छु। हृदयदेखि मेरा भगवान सरी दर्शकहरूलाई म सम्मान गर्न चाहन्छु। मेरो परिवारलाई माया गरिदिनुहोला। यदि हाम्रो हरेक कला प्रतिभा मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोला। त्यसैले म यही भन्दै बिदा हुनुभन्दा पहिला हजुरहरूसँगको रोल्पाको मारी फाँटको त्यो रमाइलो महोत्सव फेरि फर्केर आओस्। ठाउँ ठाउँमा हामी यसरी नै राम्रोसँग प्रोग्रामहरू गर्न पाऊँ, एकअर्कामा हातेमालो गर्न पाऊँ, त्यो दिन फेरि फर्कियोस्। कोरोना चाँडै भागोस्, सबै देशमा सब हाम्रो दर्शक महानुभावको हर घर घरमा शान्ति आओस्। दुर्गा भवानी की जय भन्दै बिदा हुन चाहन्छु।
एकदमै।
गजब छ। त्यसै गरी लेकबेसी च्यानललाई चाहिँ माया गरिदिनु होला, विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रै घर आँगनमा, हाम्रै कल्चरमा आएर यहाँले दुःख पाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।